खुसीको खबर, खुसीको खबर, खुसीको खबर। बाघले पिन्जरा तोडेर बाहिर मैदानमा सिंगल सिंगल भिड्नका लागि आयो है। मतलब चलचित्र मोहरको सोच बढ्यो। अब के होला त? धमाका झन् आजबाट डेन्जर हुने देखियो, डेन्जर। पल्साले आज उल्का धमाका मचाउने सङ्केत देखियो। विशेष गरी मोहरले होइन बक्स अफिसमा आज 23 दिनमा पाइला टेक्यो। कस्तो धमाका भएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, बक्स अफिसमा कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेका छन्। आज 9 दिनसम्म आइपुग्दा कस्तो हुँदैछ धमाका, को अगाडि छ को पछाडि छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गुनियो चोलोले कस्तो गरिरहेको छ, फिल्म बवाल हो तर पनि किन पछाडि परिरहेको छ यो फिल्म, आखिर राम्रो गर्न सकेको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कोसे ढुङ्गाको अवस्था के छ त, कोसे एकातिर ढुङ्गो एकातिर भयो अथवा सँगै छ, के छ अवस्था, कस्तो छ एडभान्स बुकिङको अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
हिजोसम्म मोहरलाई सकियो अब काम छैन भनेका थिए मान्छेहरूले, तर आज शनिबार चलचित्रको सो बढेको छ। के छ त, बाघले पिन्जरा तोडेकै हो?
अब यस्तो हो सर, बाघले पिन्जरा नै तोड्यो भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, तर पनि पल्साले यति बेला धमाका जारी नै गरिरहेका छन् है भनेर भन्न सकिन्छ। किनभने अब पल्सा भारत गएर पनि अहिले नेपालमा पल्साको धमाका चलिरहेको छ। किन धमाका चल्यो त पल्साको, यहाँ प्रश्न चिन्ह खडा गर्दाखेरि चाहिँ विशेष गरी पल्साको फिल्मको मोहरको कन्टेन्टमा बबाल दम निस्क्यो। किनभने मोहर फिल्म त चान्चुन फिल्म त छैन, कडा छ, हरेक किसिमको मसलाहरू मिसिएको छ होइन। विशेष गरी अब यता लभ स्टोरी, एक्सन, सोसियल इस्युजहरूलाई उठाइएको होइन, अनि ट्विस्ट सस्पेन्सहरूलाई चाहिँ एकदमै मजाले चाहिँ हुन्छ नि, अब दर्शकलाई चाहिँ पुरै थ्रु आउट the movie एकदमै कनेक्ट गर्न सक्ने खालको चाहिँ तरिकाले चाहिँ बनाइएको भएर एकदमै फिल्मले चर्चा बटुलेको हो। वास्तवमा जस्तो गरिरहेको छ नि त्यो चित्त बुझ्दो होइन, अझै बबाल हुनुपर्ने हो।
होइन है,
मोहर फिल्म त मेरो विचारमा त ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर पनि के गर्ने, सोचे अनुसारको धमाका अझै भएको होइन, हुनुपर्छ है अझै धमाका। यसको लागि दर्शकहरूले, फ्यानहरूले साथ सपोर्ट अझै दिनु जरुरी छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब 5 करोड 20 लाख बराबरको कलेक्सन गरेको हो। र आजको दिनको अवस्था के छ त? अब सरले भन्नुभयो पिँजडा तोडेर बाघ निस्क्यो, आज के छ, अलिकति वृद्धि भएको छ कि छैन त? सो नदिएको ठाउँमा, निकालिएको ठाउँमा पनि फेरि सो दिएको छ कि छैन त? एकचोटि एउटा भिडियो हेरौँ है त। ल है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। ल हेर्नुहोस् मोहरको है, लो हेर्नुहोस्, लो हेर्नुहोस्।
ए आमा,
ए
के हो त नि यार, आज नि उल्कै रहेछ त होइन?
हल्का फुल्का है, हल्का अबुई
अपुई के हो?
ठिक छ। ए कति फास्ट हो त नि, है विराटनगर छैन फिल्म, बुटोलमा दिएछ सो है।
ल भने छिटो बनाएको नि त। विराटनगरतिर कस्तो हो? थपेछ है, बुटोलमा थपेछ होइन?
यी बुटोल धमाका गरेको ठाउँ हो त, नेपालगञ्जमा थपेछ।
नेपालगञ्जबाट निकालेको थियो कि त्यहाँ थपेछ। ल बबाल हो त, सो बढ्यो, अब बाघ पिन्जराबाट निस्कियो।
मोहर
ए आमा दुईटा नाराघाटमा बबाल भएछ आज।
नाराघाटमा त दुइटै थियो पहिला पनि, तर एडभान्स बुकिङ धेरै छैन है, लगभग थोरै थोरै देखिएको छ।
बिर्तामोडमा चाहिँ थपेर रहन्छ है,
On the spot ticket selling हुन्छ बढी, त्यो हो। बिर्तामोडमा छैन। दमौलीमा हेरौँ सेतो,
दमौलीबाट निकालेको थियो हिजो है, आज चाहिँ थपेछ है।
वीरगन्जमा हेरौँ,
वीरगन्जमा थपेको नथपेको उस्तै हो
पोखरामा
एउटा।
एउटा सो छ, हल्का फुल्का देखियो है।
ठिक छ, अब के गर्ने?
तर आजको दिनमा चाहिँ केही कलेक्सनमा सुधार आउँछ है, यति चाहिँ भन्न सकिन्छ। अब आजको दिनमा चाहिँ चलचित्र मोहरले करिब करिब 8 देखि 10 लाखसम्मको कलेक्सन गर्न सकिन्छ सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यामा माग्ने राजा नि डेन्जर भयो, माग्ने राजाको पनि सो डेन्जर बढेको छ, माग्ने राजा पनि पुरै डन भएर मैदानमा आएका छन् भन्ने सुनिएको छ। के भएको छ, कस्तो भएको छ धमाका, एडभान्स बुकिङ कस्तो छ, बक्स अफिस कलेक्सन कति होला भन्नुहोस्।
जब एउटा कलाकारले होइन धमाका फिल्म लिएर आउँछ नि, त्यति बेला उत्सवको अवस्था हुन्छ कि, हो यति बेला माग्ने राजाको लागि उत्सवको अवस्था भएको छ।
है
माग्ने राजा दसैँ आइसकेका छैन, तर माग्ने राजालाई त्यो बेला दसैँ भएको छ।
ए दसैँ लागेको छ यार।
यस्तो धमाका गरेका छन् कि, यस्तो धमाका गरेका छन् कि के गर्ने, यस्तो धमाका त अब कमै फिल्मले गर्छन् होइन, बबाल गरिरहेको छ। हिजोको दिनमा चाहिँ त्यति बबाल भएको होइन। हिजोको दिनमा करिब करिब 20 लाखसम्मको कलेक्सन भएको हामीले अनुमान लगाएका थियौँ। यसरी 4 करोडको आँकडा पुरा भएको हिजोको दिनसम्ममा।
तर माग्ने राजाको क्रेज भने यो भदौ महिनाभरि एकदमै बबाल तरिकाले अगाडि बढ्न सकिने सम्भावना देखिएको छ। यो चलचित्र चाहिँ ब्लकबस्टर लगभग लगभग बन्ने सम्भावना छ, किनभने लगभग कलेक्सन 4 करोडको आँकडा पुरा भइसक्यो हिजोको दिनसहित गरेर। अब आजको अवस्था के छ एकचोटि भिडियो हेरौँ, त्यसपछि थप प्रश्न हुन सकिन्छ आज के पहिलाको शनिबार जस्तै करोड कमाउँछ अथवा कमाउँदैन।
ल देखाउनु सर कस्तो छ हेरौँ होइन, पुरै दुधका दुध पानीका पानी है।
ओके, ल है काठमाडौँदेखि हेर्न सुरु गरौँ। माग्ने राजा, ल हेर्नुहोस्, हेर्नुहोस् सो ये हाउसफुल, ए यस्तो देखिन्छ अरूको।
ए आमा, ए माग्नेले त पुरै डेन्जर हान्ने भयो आज यार। हैट,
आज करोड हान्छन् उस्तै परे, यस्तै पाराले चल्दै गयो भने त्यो पनि हेरौँ,
करोडै नभए नि 50 लाख त हान्छन् यार, यस्तो पारा देखियो है।
अनि हेर्दै जाऊँ न के छ, करोडकै अवस्था पो छ कि होइन।
छ कि डेन्जरै रहेछन् यार माग्ने यार,
तर भक्तपुरमा जस्तो अरूमा त्यस्तो चाहिँ देखिएन है।
अरूमा छैन अलि।
अलि ओइ सिभिल मलमा
भक्तपुरमा चाहिँ बबाल, ओ सिभिलमा चाहिँ बबाल रहेछ है,
नाम रहेछ है, ठिक छ। त्यसपछि हामी हेरौँ दरबार, ओए हल्का फुल्का देखियो। लाबिम, ओए लबिम मल हो नि त, अहिले हाउसफुल भइसक्यो।
बबाल छ ल, बबाल छ है, काठमाडौँमा बबालै रहेछ।
सो थप्छ होला सायद लबिम मलतिर, मलाई जहाँसम्म लाग्छ दिउँसोतिर।
विराटनगरमा, ए विराटनगरमा 4वटा हो नि त माग्नेलाई।
ए आमा
ए भौमान माग्ने डेन्जर हुने यार।
डेन्जर होइन, रेन्जर हुन्, रेन्जर है। बुटोलमा हेर, बुटोलमा त अब फाँडेकै हो भनेको त एउटा मात्रै दिएर रहेछ, बुटोलमा फेरि किन हो, खासै छैन है।
खोइ त नि बुटोलमा किन नदिएको त्यति धेरै होइन,
ओइ बागेश्वर नेपालगञ्ज है, नेपालगञ्जमा पनि हल्का फुल्का देखियो है।
चल्ने फिल्मलाई त दिनुपर्छ कि होइन। तर सो भयङ्कर बढेको छ आज माग्नेको पनि।
राइट राइट, ए बाबा
उडी बाबा
ठिक छ, राम्रै देखिएको छ एडभान्स बुकिङ, कता कता सेतो छ, तर बिहानको सोहरूको चाहिँ राम्रो एडभान्स बुकिङ देखिएको छ। बिर्तामोडमा त अब आगै बालेको हो, आज के छ हेरौँ। 2 बजेको सो धरी हाउसफुल हेर्नुहोस्, यो त बिहान 5 बजीतिर लिएको भिडियो हो नि त होइन, होइन 5 बजे हो नि त होइन, 6 बजीतिर।
हो त नि, लगभग 6 बजे थियो होला त्यस्तै।
दमौलीमा पनि हल्का देखिएको थियो है। र नेपाल के अरे सरी वीरगन्जमा हेरौँ, वीरगन्जमा खासै देखिएन।
पोखरामा
पोखरामा त अब दिउँसो त हाउसफुल हुन्छ पक्कै। आज हेरौँ अहिले यो 7:45को एउटा मात्रै सोधेको छ, त्यो पनि बेलुका दिउँसोसम्ममा सायद होला।
खासै छैन है।
अझै अहिले थपिनु पर्ने हो पोखरातिर जस्तो लाग्छ मलाई, तर थपिएको छैन, ठिक छ। तर आजको अवस्था हेर्दाखेरि जो 40-50 लाखभन्दा माथि कलेक्सन गर्छ, यति चाहिँ प्रश्न मात्र भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर? यता सँगै प्रदर्शनमा आएको चलचित्र माग्ने राजाले बवाल गर्यो, तर जनैको अवस्था के छ त? चुडिएको जिउँदैछ जनै
जनै चुडियो भनेर भन्न पनि अलिकति नमिल्ला, तर जनै एकातिर मान्छे एकातिर भएको हो कि भन्ने चाहिँ अवस्था देखिएको छ।
है।
जनै हराएको मान्छे साँच्चै नै एकदमै रोआउने फिल्म हो। प्रिमियरमा बवाल रोएका हुन् कलाकारहरू।
त्यो त आफै रोका हुन् नि त होइन र?
कसरी रोएका थिएन अरे,
आफ्नो फिल्म हेरेर आफै गरेर कहाँ हुन्छ त सर?
कसरी होइन?
अरू रुनु पर्यो गर्ने पुरै त्यस्तो गरेर हुन्छ
होइन, ठिक छ। यस्तो अब फिल्म त रुवाउनु नै हो नि हो, दर्शकहरू पनि होइन, दर्शकहरू पनि खुब रोएका हुन्।
होइन? रुवाउने त हो, तर दर्शकहरू रुने हो नि त।
जनै हराएको मान्छे हेरेका दर्शकहरू खुब रोएका हुन् है, युट्युबहरूमा देखिन्थ्यो। जे होस् अब फिल्म रुवाउने हो, यसमा कुनै दुई मत छैन, तर सबै फिल्म रुवाउने फिल्म चल्छ भन्ने छ र छैन नि त।
तर किन चलेन त नि?
सिटामोल फिल्म पनि त रुवाउने थियो, चलेन।
मतलब रुवाउने फिल्म चल्ने हो कि होइन? अब चलेको फिल्मले रुवाउने हो कि कसो हो, यो अलिक बुझिएन कि कुरो।
यस्तो हो कि सर, रुवाउने फिल्म चल्ने, चलेको फिल्मले रुवाउने भन्दा पनि कस्तो कन्टेन्ट चल्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिन्न।
ठ्याक्कै भन्न सकिन्छ।
किनभने अब कहिलेकाहीँ अब ठिकै लागेको कन्टेन्ट होइन, ए यो फिल्मले त के बवाल गर्ला र, ठिकै जस हिट सुपर हिटसम्म होला भन्ने कन्टेन्ट पनि फेरि तपाईँको ब्लकबस्टर बनिरहेको हुन्छ।
हो त नि,
कहिले फेरि दमदार छ यार कन्टेन्ट भन्ने फिल्महरूले पनि राम्रो नगरेको अवस्था हुन्छ। दर्शकहरूको साइकोलोजी पनि अलिकति ठ्याक्कै एक्ज्याक्टली भन्न सकिन्न, किनभने त्यस्तो सक्ने भए त जसले पनि सफलै हुने फिल्म बनाउँथ्यो होला नि त।
हो त नि, हो त नि।
कसलाई मन छ र आफ्नो फिल्मलाई असफल बनाउनको लागि होइन, यत्रो मिहिनेत गरेर पैसा लगाएर फिल्म बनाइरहेको छ होइन। त्यो कारणले गर्दा अब फिल्म चलेन भने ठिक छ, अब दर्शकले मन पराएनन् भन्नु पऱ्यो, चल्यो भने दर्शकले मन परायो भन्नु पऱ्यो, त्यही हो सर।
सही हो, सही हो, सही हो। अब यो फिल्मको अवस्था के छ त? यसो एडभान्स बुकिङको अवस्था कस्तो छ, कलेक्सन कति गर्यो यसो भनिदिनुहोस् न।
कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा करिब करिब 1 करोड 35 देखि 40 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको अवस्था के छ एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनुहोस्।
ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ है। भक्तपुरमा राइट हल्का, यता सिटी स्क्वायर हल्का,
हल्का फुल्का रहेछ, हल्का फुल्का।
ए के हो? ल हेर्नुहोस्,
रेड
रेड कलर
है
विराटनगर। शनिबार त्यति चाहिँ शनिबार लाग्ला जस्तो त छैन फिल्म।
छैन छैन, खोइ त,
आज शनिबार यस्तो छ, भोलि त लगभग लगभग सेल्टी लास्ट हो फिल्म त होइन।
तर पनि सो चाहिँ छ।
अनि सो भने खोइ त बुकिङ
सेतो राइट छैन,
छैन।
पोखरा एउटा सो छ
ल हेर्नुहोस्।
सेतो। अब यस्तो छ, आजको दिनमा हेर्दाखेरि अब काठमाडौँको सोहरू त एकदमै रातो रातो देखिएको छ। हेर्दाखेरि अब काठमाडौँको सोहरू त एकदमै रातो रातो देखिएको छ।
सबै ठाउँमा राम्रो छ भन्ने अवस्था चाहिँ छैन। आजको दिनमा चाहिँ करिब करिब 8-10 लाख रुपियाँको कमाइ गर्छ भनेर अनुमान लगाउन सकिन्छ।
जे होस् 4-5, 5-7 लाखभन्दा माथि चाहिँ कमाउँछ एकदम।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। गुनियो चोलोको अवस्था के छ त?
हजुर,
नाजिर हुसेनको फिल्म यति बवाल छ, यति बवाल छ होइन, उनको बवाल फिल्म हुँदा हुँदै पनि के हो सर, प्रचार प्रसार नगरेकै कारणले गर्दाखेरि यस्तो भएको हो कि कतिले त हलमा पनि लागेको थाहा छैन भन्ने कमेन्टहरू देखिएको छ, के हो यो खास?
अब यस्तो प्रचार प्रचार भएन भन्न मिल्दैन है। गुनियो चोलोको बारेमा प्रचार प्रचार गरेकै हुन् नाजिर हुसेनले, आफ्नो तर्फबाट गर्नुपर्ने चाहिँ गरेकै हुन्।
गरेकै हुन्।
अब निर्माण टिमले अझै गर्नुपर्ने चाहिँ थियो, तर पनि यस्तो कथावस्तु अब अलिकति कस्तो छ भने अलिक फरक टाइपको छ। अब किन्नरको भूमिकामा छन् उनी होइन। यो टाइपको कथावस्तु अब नेपाली समाजमा अझै पच्छ कि पच्दैन पनि त्यो कुरा पनि क्लियर छैन होइन। अब हाम्रो नेपाली समाज भनेको अझै पनि अलिकति थोरै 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 ब्याकवर्ड चाहिँ टाइपको सोचाइ छ नि त। त्यो कारणले गर्दा चाहिँ अब यस्तो खालको फिल्म नचल्नु पनि सक्छ भन्ने कुरा हो। तर कस्तो भने फिल्मको कन्टेन्टको हिसाबले हेर्ने हो भने बबाल छ भन्ने कुरा आएको छ है। अब नाजिर हुसेनले यस्तो काम गरेका छन् कि उनको काम देखेर नि सलाम हान्न मन लाग्छ, त्यस्तो काम गरेका छन्। एकदमै जीवन्त अभिनय गर्ने, एकदमै निखारिएको अभिनय गर्ने र हरेक पात्रलाई न्याय गर्ने खालको उनी कलाकार हुन्। त्यो न्याय उनले गरेका छन्, तर त्यो न्याय गरे अनुसारको उनले चाहिँ न्याय पाएन, त्यति मात्रै हो। उनको फिल्मले चाहिँ न्याय पाएन। हो, फिल्म सुपरहिट बबाल हुनुपर्ने, धाँसु कमाइ गर्नुपर्ने हो, कलाकारिताको हिसाबले सोचेर हेर्ने हो भने फिल्मले त बबालै गर्नुपर्ने, तर कमर्सियल मार्केट हो, अब कस्तो छ के छ मैले हेरेको त छैन होइन। तर पनि अब फिल्म चाहिँ बबाल हुनुपर्ने हो, तर भइरहेको छैन। हिजोको दिनमा चाहिँ चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आजको अवस्था के छ, शनिबार आज परीक्षाको दिन पनि हो, कस्तो गरेको छ भिडियो हेरौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् गुन्यो चोलो, ल ल ल हल्का फुल्का देखियो राइट, सेतो हल्का फुल्का
है पुरै फास्ट के होइन?
हल्का हल्का देखियो है, अलिअलि त देखियो। बिस्तारै चिन्दैछन् दुनियाँले नाजिर हुसेनलाई, नाजिरलाई।
नाजिरको एक्टिङलाई
राइट, खोइ
होइन, एक्टिङ मात्रै भएर नि नहुने रहेछ के हो भनेको के मलाई अचम्म लागिरहेको छ यार।
एक्टिङले मात्रै त कहाँ हुन्छ र, हुन त
के चाहिने हो र खास फिल्म चल्नलाई?
सबै चिज चाहियो,
थोप्रा
थोपडा सोपडा सबै चाहियो।
थोप्रा पनि डेन्जरै छ त नाजिरको।
थोपडा मात्रै भएर भएन, एउटा अब फ्यान क्रेज हुन्छ नि एउटा, त्यो फलोइङ्सहरू एउटा बबाल चाहियो कि।
यस्तो बवाल छ यार होइन, एक्टिङदेखि लिएर हर कुरा यस्तो बवाल गर्छन् यार, तर पनि उनको फिल्म चाहिँ चल्दै नचल्ने के।
सूची अनुसारको अलिक छैन है, छैन त, तर के गर्ने, यसलाई पनि हामीले नराम्रो भन्न चाहिँ मिल्दैन, ठिकै छ, त्यो अलिअलि गरिरहेको छ।
आज शनिबार यस्तो छ, भोलि आइतबार के होला त नि सर?
गाह्रो हुन्छ भोलिदेखि त। अब आजै यस्तो सेतो सेतो अवस्था देखिएको छ, खासै बबाल देखिएको त छैन, तर पनि राम्रो होस् यो चाहिँ मेरो प्रार्थना छ होइन। पुरै सेतै यहाँ पल्टाएको कता कता,
अब आउने शुक्रबारबाट त अब कहाँ दयाहाङको फिल्म आउँदैछ रिमै, अब रिमैसँग प्रतिस्पर्धा गर्न त कहाँ सकिन्छ र?
राइट, गाह्रो छ।
उपेन्द्र सुब्बाको फिल्म हो त्यो।
उपेन्द्र ल हेर्नुहोस् पोखरा, ओइ हल्का फुल्का आइ सेतो, यस्तो अवस्था छ भनेपछि गाह्रो गाह्रो अवस्था देखिएको छ।
अब आजको दिनमा पनि त्यही हो सर, चलचित्रले 12-15 लाखभन्दा बढी कलेक्सन गर्न सक्ने सम्भावना अलिकति कम देखिएको छ।
अब आजको दिनमा पनि चलचित्रले त्यही हो सर 8-10 लाख रुपियाँ कमाउला त्यस्तो अनुमान लगाएको छ। अब हेरौँ, त्यही पनि on the spot ticket selling बवाल भएर अझै बवाल कमाउँछ कि त्यो चाहिँ हेर्नु बाँकी छ।
अब हेरौँ on the spot ticket selling बवाल भयो भने धमाका हुनु पनि सक्छ।
तर शनिबारको दिन पनि आज बवाल गर्छ भन्ने अवस्था चाहिँ छैन। गुनियो चोलो एकदमै बवाल मास्टरपिस मुभी हुँदा हुँदै पनि बवाल धमाका पिट्छ भन्ने अवस्था यति बेला छैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ सर, कोसे ढुङ्गा पनि हिट होला त? साँच्चै नै यसले त पूर्णबहादुरको सारङ्गीको रेकर्डको कुरा आएको थियो, अब त्यो रेकर्ड सेकर्ड त छोडिदिउँ होइन, के छ त सर, भाग्यले हिट होला कि नहोला त?
अब त्यो त हिट भयो भाग्य सर यो फिल्म, यो त हिट हुन नै गाह्रो छ, किनभने अब लगभग लगभग यसो हेर्दाखेरि चाहिँ खासै राम्रो अवस्था देखिएको छैन बक्स अफिसमा।
है।
हुन त कोसे ढुङ्गा पनि फिल्म त राम्रो है, अब सबै फिल्म राम्रै हुन्छन् हुन त, यताउता कुनै कुनै फिल्म अलिकति त्यस्तै भयो मात्रै, नत्र प्रायः जसो अब राम्रा राम्रा फिल्महरू नै आएका छन् प्रायः होइन।
नत्र प्रायः अहिले राम्रा राम्रा फिल्महरू हलमा लागेको।
अब अलिअलि कमी कमजोरीको पाटोहरू भनेको त जानिरहन्छ, तर पनि एउटा अब निर्माण टिमले मेहनत गरेर बनाइसकेपछि फिल्म त लगभग ठिकै बनाएका हुन्छन्, तर दर्शकले कसलाई हेर्छन् भन्ने मात्रै प्रश्न हो यहाँ, कुन फिल्म हेर्छन् भन्ने मात्रै प्रश्न हो कि। हो कोसे ढुङ्गालाई चाहिँ हेरेका छैनन् त्यति दर्शक, किन हेरेनन्? अब सुरक्षा पन्तको कारणले गर्दा हो अथवा के कारणले गर्दा हो होइन, उनको पहिला पनि एउटा विवादित चाहिँ कुराहरू आएको त्यही कारणले गर्दा अझैसम्म पनि हेरेनन् कि अथवा के छ त्यो चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर फिल्म यति बेला कोसे ढुङ्गालाई पनि दर्शकले साथ सपोर्ट दिएको अवस्था छैन। यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने करिब करिब हिजोसम्ममा चाहिँ यसले 25-30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आजको स्थिति के छ एकचोटि हेरौँ, आज बवाल गर्छ गर्दैन, आज विशेष गरी परीक्षाको दिन।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके ल है कोसे ढुङ्गा ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तपुरमा दुईवटा सो छ, ल हेर्नुहोस् देखियो रातो हल्का, यी ल हेर्नुहोस् रातो, हेर्नुहोस् है, हल्का, सेतो, हैट हल्का हल्का रातो, हैट रातो, हैट हैट हल्का फुल्का रातो, सेतो, हैट कडा।
देखियो देखियो है, डेन्जर।
विराटनगरमा हेरौँ हल्का फुल्का देखियो, बुटोलमा
हल्लु बुटोलमा हल्लु प्याक छ है, प्याक छ,
ओइ रातो, तर खाली नै चाहिँ छैन है, हल्का फुल्का छ है।
हल्का फुल्का छ। त्यस शनिबार त यत्तिको त हुनु पऱ्यो नि यार, शनिबार यत्तिको भएन भने त होइन, भोलिदेखि पो गाह्रो छ त फिल्मलाई त। भोलि त कति फिल्महरू मिल्किन्छन्, धेरै फिल्म मिल्किन्छन् भोलिदेखि चाहिँ।
धेरै फिल्मलाई गाह्रो छ भोलिदेखि, विशेष गरी हाम्रो यहाँ तिनवटा फिल्म कोसे ढुङ्गो, पुनियो चोलो र यता जनैलाई चाहिँ गाह्रो छ।
तिनवटा फिल्मलाई त दसैँ लाग्छ।
माङ्ले राजाले चाहिँ यति बेला आगो बाल्ने भयो।
माग्ने राजा डेन्जर हुन्छ।
पोखरामा पनि खासै देखिएन, यस्तो यस्तो अवस्था छ है। आजको दिनमा पनि चलचित्रले करिब करिब अब 10-15 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ शनिबारको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.